श्री कृष्ण जन्माष्टमीको भोलिपल्ट आज विराटनगरमा राधाकृष्ण रथ यात्रा निकालिँदैछ। दक्षिण एसियाकै ठूलो भनिने राधाकृष्ण रथ यात्रामा सहभागी हुनका लागि लाखौंको संख्यामा भक्तजनको सहभागिता हुने गरेको छ। रथयात्रामा सहभागी हुनका लागि भारतका विभिन्न स्थानबाट पनि भक्तजन विराटनगरमा भेला भइरहेका छन्। श्री कृष्ण जन्माष्टमीको भोलिपल्ट निकालिने रथ यात्राका लागि प्रदेश सरकारले प्रदेशभर नै सार्वजनिक बिदा पनि दिएको छ। विराटनगरमा विक्रम सम्वत 1988 सालदेखि खट यात्राबाट सुरु भएको थियो। सो खट यात्रालाई अहिले राधाकृष्ण रथ यात्राका रूपमा मनाउने गरिएको छ। 2025 सालबाट खटसँगै रथ यात्रा निकाल्न थालिएको हो। यसपटक विराटनगरमा निकालिने खटको 93औं र रथको भने 56औं संस्करण हो। विराटनगर महानगरपालिका 1 स्थित राधाकृष्ण मन्दिरबाट राधाकृष्णको युगल जोडी सहितको रथ निकालिन्छ। रथ यात्राले बजार क्षेत्रका 9 किलोमिटर यात्रा तय गर्नेछ। राधाकृष्ण मन्दिर परिसरबाट निकालिने रथ यात्रा तीनपैनी, मेन रोड, ट्राफिक चोक, रोडसेस चोक, महेन्द्र चोक, धरान रोड, बरगाछी हुँदै पुनः मन्दिर परिसरमा पुगेर समापन हुनेछ। रथयात्रा आज दिउँसो 3:30 बजे राधाकृष्ण मन्दिरदेखि सुरु हुने आयोजकले जनाएको छ। कोशी प्रदेश सहित नेपाल र भारतका 5 लाख भन्दा बढी भक्तजनहरूले श्री राधाकृष्ण रथ यात्राको अवलोकन गर्ने आंकलन गरिएको रथयात्रा आयोजक समितिका सचिव कृष्ण कार्कीले बताएका छन्। रथयात्रा नगर क्षेत्रको विभिन्न 43 स्थानमा रोकेर पुनः मन्दिरमा पुगेर समापन हुनेछ। राधाकृष्ण रथयात्रालाई लक्षित गरेर प्रहरीले उच्च सुरक्षा सतर्कता पनि अपनाएको छ। राधाकृष्ण रथ यात्रालाई भव्य, सुरक्षित र मर्यादित बनाउन ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि परिचालन गरिएको छ। सादा पोसाकका र हतियार सहितका सुरक्षाकर्मी पनि परिचालन गरिएको मोरङ प्रहरी प्रमुख नवराज कार्कीले जानकारी दिएका छन्। प्रहरीले करिब एक महिना अघिदेखि नै रथयात्रा लक्षित सुरक्षा तयारी थालेको थियो। यात्राका क्रममा हुन सक्ने चोरी, पाकेटमारी र लुटपाट केन्द्रित गरेर प्रहरीले सक्रियता बढाइरहेको हो। यसपालिको रथयात्राको शुभारम्भ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की, विराटनगर महानगरका प्रमुख नागेश कोइराला र उपप्रमुख शिल्पा निराला कार्की लगायतले गर्ने आयोजक समितिले जनाएको छ।